नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म प्रभा थापा। सुरुमा मूल खबर। दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको उम्मेदवारी फिर्ताको समय सकियो। आजै चुनाव चिन्ह प्रदान गरिने। निर्वाचनपछि 2 नम्बर प्रदेश मध्य प्रदेशमा परिणत हुने फोरम नेपालका अध्यक्ष यादवको भनाई। राजपा र फोरम गठबन्धन पहिलो शक्ति बन्ने दावी। विस्तारका नाममा भत्काइएका राजधानीका सडक अझै पुनर्निर्माण भएन। धुवाँ र धुलोका कारण सर्वसाधारणलाई शास्ति। खाल्डाखुल्डीले दुर्घटनाको जोखिम पनि उत्तिकै। एसियाली मुलुकहरूको भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्प जापानमा कुनै पनि मुलुक वा तानाशाहले वासिङटनको संकल्पलाई व्यवस्था गर्न नसक्ने भनाई। र ला लिगामा बार्सिलोनाको अपराजित यात्रा कायमै। गैरातीको खेलमा सेभिल्ला 2-1 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचन कार्यतालिका सम्बन्धी प्रसंगबाट। दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले तोकेको उम्मेदवारी फिर्ताको समय सकिएको छ। आयोगले आज बिहान 10 देखि 1 बजेसम्म उम्मेदवारी फिर्ताका लागि समय तोकेको थियो। सो क्रममा काठमाडौँ क्षेत्र नम्बर 2 मा पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपाल विरुद्ध परेको बागी उम्मेदवारी फिर्ता भएको छ। नेपालका विरुद्ध बागी उम्मेदवारी दिएका एलपी श्रेष्ठले निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृह पुगेर उम्मेदवारी फिर्ता लिएका हुन्। आयोगले आजै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने पनि आयोगले जनाएको छ। अन्तिम नामावली प्रकाशनसँगै आजै उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। दोस्रो चरणमा निर्वाचन हुने प्रतिनिधि र प्रदेश सभाका लागि प्रत्यक्षतर्फ 4740 उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। मंसिर 21 गते हुने दोस्रो चरणको निर्वाचनमा 1,98,00,852 मतदाता रहेका छन्। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि 2 नम्बर प्रदेश मधेस प्रदेशमा परिणत हुने बताएका छन्। सप्तरीको राजविराजमा आयोजित कार्यक्रममा अध्यक्ष यादवले वर्षौंदेखि उत्पीडन र शोषणमा परेका मधेसी जनताको पहिचानलाई सुनिश्चित गर्न 2 नम्बर प्रदेशलाई मधेस प्रदेश कायम गर्न जरुरी रहेको बताएका हुन्। उनले 2 नम्बर प्रदेशमा राजपा र फोरम गठबन्धन पहिलो शक्ति बन्ने दावी पनि गरे।
संशोधन परिमार्जन करनाइ जरुरी छै। अगर पुनर्लेखन करऽ पड़तै करतै, अगर इहो नहि भेलै तऽ काल्हि जाके संविधान 6टा संविधान जहिना नेपाल गेलै 7म तहिना देखि 8म के अभ्यास निर्माण के शुरू भऽ गेलै। वही और अगर संघीय लोकतंत्र के स्थापित संस्थागत करऽ के लेल 125-33 टा कानून बनाबऽ। बाकी
अध्यक्ष यादवले निर्वाचनमा भाग नलिँदा मधेसी विरोधीहरूलाई मधेसबाट जितेर जाने खतरा रहेकाले निर्वाचनलाई आन्दोलनकै रूपमा स्वीकार गरिएको पनि दावी गरे। यादव सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका छन्। डोटीमा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। जीप दुर्घटनामा घाइते भएका थप एकजनाको नेपालगञ्जमा उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा आदर्श गाउँपालिका 1 की 17 वर्षीय सुनिता खड्का रहेकी छन्। दुर्घटनामा घाइते भएका थप 2 जनाको उपचार भइरहेको छ। डोटीको बोगटानबाट दिपायल जाँदै गरेको से 1 च 265 नम्बरको जीप देउराडीमा शनिबार दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो। दनुवार जातिको परम्परागत रूपका रीतिरिवाज र धर्म संस्कृति लोप हुँदै जान थालेपछि सिन्धुलीको कमलाखोज क्षेत्रका दनुवार जाति त्यसको संरक्षणमा जुट्न थालेका छन्। संस्कृति नै लोप हुने अवस्थामा पुगेपछि युवाहरूकै अगुवाईमा दनुवार संस्कृति संरक्षण अभियान थालिएको हो।
दनुवार जातिको संस्कृति संरक्षण गर्ने र रीतिरिवाज युवा पुस्तालाई जानकारी गराउने उद्देश्यले कमलाखोज क्षेत्रमा दनुवारको वेशभूषा, गीत संगीत, कला संस्कृतिको प्रदर्शन गरिएको छ। कार्यक्रममा दनुवार युवतीहरूले कलश यात्रा गर्नुका साथै दनुवार जातिका पाका कलाकारहरूले झ्याली मृदुङ बजाएर दनुवार भाषामा गीत गाएका थिए। महिलाहरूले परम्परागत पहिरन नथिया, हसुली, पात, मथा र पुरुषले दौरा सुरुवाल लगाएर दनुवारी नाच देखाएका थिए।
कमलाखोज क्षेत्रको सिथौलीको कमला नदी बगरमा आयोजना गरिएको दनुवार जातिको संस्कृति अवलोकन गर्न बुढापाका, वृद्ध वृद्धा र युवा युवतीको उत्साहजनक उपस्थिति रहेको थियो। यस्ता कार्यक्रमले मौलिक संस्कृतिको संरक्षण हुनुका साथै नयाँ पुस्ता समेत त्यसबारे जानकार हुने स्थानीयको भनाइ छ।
दनुवारहरूको महान चाडपर्व चाहिँ यो एकादशी हो। हामीले यो एकादशी मनाउने गर्दछौँ। महिला पुरुष सबैजना मिलेर यो एकादशीमा के के गर्छौँ, हाम्रो पुर्खौली नाचहरू भयो, गानाहरू भयो, यसो सबैजना भेटेर भेटघाट गर्ने गर्छौँ, मिलेर सबै प्रोग्रामहरू गर्छौँ।
कमला खोज र यस क्षेत्रमा परम्परागत रूपमा माछामारी जीवनयापन गर्दै आएका सीमान्तकृत जातिको रूपमा चिनिने दनुवार जातिमा शैक्षिक र सामाजिक रूपान्तरण भए पनि पछिल्लो समय उनीहरूको संस्कार र संस्कृति भने हराउँदै जान थालेको छ।
हाम्रो रीतिरिवाजको कल्चरको अवस्था अहिले दिन प्रतिदिन हराइराखेको छ। त्यो खोज्नको लागि हामीले के गर्नुपर्छ भनेर हामीले राज्यसँग पनि हामीले यो चाहिँ कुरा गर्यो त तापनि अहिलेसम्म तपाईँको अब राज्यले पनि व्यवस्था गर्न सकिराखेको छैन। त्यस कारणले हामी राज्यले पटक पटक पनि हामीले दबाब दिएको छु, तापनि राज्यले व्यवस्था गरेको छैन।
दनुवार जातिले नदी नाला र आफ्ना पितृ देवतालाई सम्झेर गरेका विभिन्न खालका भाकलहरू र गाउँघरमा गरिने पूजाआजाका समयमा घर आँगनमा देखाइने बर्खी नाचमा मृदुङ झ्याल जस्ता परम्परागत बाजा अहिले सिन्धुलीमा कमै मात्र देखिन्छ। नटखा, कल्ली जस्ता पुराना गहना, सामुदायिक रूपमा गाइने बर्खी गीत पनि आजभोलि त्यति सुनिन्न। सिन्धुलीको कमला नदी आसपासका गाविसहरू रानीबास, निपाने, सिथौली, हतपते, टाँडी, हर्साई, दुदौली, लदाभिर र मरिड खोला क्षेत्रमा दनुवार जातिको मुख्य बसोबास स्थल मानिन्छ।
दनुवार जातिको परम्परागत रीतिरिवाज र धर्म संस्कृति दिनदिनै लोप हुँदै जान थालेपछि सिन्धुली जिल्लाको कमलाखोज क्षेत्रका दनुवार जातिहरू आफ्नो धर्म संस्कृति र रीतिरिवाजको संरक्षणका लागि एकजुट हुन थालेका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलाखोज, सिन्धुलीमाडी।
सरकारले 8 प्रकारका रोगका लागि निशुल्क उपचारको व्यवस्था गरेको छ। खास गरी विपन्न वर्गलाई लक्षित गरी ल्याइएको यो व्यवस्था प्रभावकारी हुन सकेको छैन। यद्यपि निशुल्क उपचारका नाममा 1 अर्बको बजेट छुट्याइएको छ।
नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि 2071 को दफा 13 अनुसार कडा रोगको उपचारमा सहुलियत प्रदान गर्न विपन्न नागरिक औषधि उपचार कोषको व्यवस्था गरिएको छ। यस कार्यक्रम अन्तर्गत देशभरका 22 भन्दा बढी अस्पतालमा मृगौला, 10 अस्पतालमा क्यान्सर, 9 अस्पतालमा सिकल सेल एनिमिया, 4 अस्पतालमा स्पाइनल इन्जुरी तथा हेड इन्जुरी, 4 अस्पतालमा पार्किन्सन्स र अल्जाइमर्स र 9 अस्पतालमा मुटुको रोगको उपचार सेवा सञ्चालन गरिएको छ। यसै गरी मृगौला रोगीले निशुल्क डायलिसिस सेवा र मृगौला ट्रान्सप्लान्टका लागि 4 लाख सम्मको शोधभर्ना पाउनेछन्। यस्तै अन्य 7 प्रकारका रोगका लागि भने अधिकतम 1 लाख सम्मको सहुलियत प्रदान गरिएको छ।
मृगौलाको प्रत्यारोपण गर्नुभन्दा अगाडिसम्मको लागि पूर्ण निःशुल्क छ। यसमा लाग्ने खर्च, सेवा शुल्क खर्चहरू, डायग्नोसिस गर्ने शुल्कहरू सबै निःशुल्क गरेको छ। र मृगौला प्रत्यारोपण गर्ने अवस्था भयो भने पनि नेपाल सरकारले 4 लाख रुपियाँसम्म अस्पताललाई शोध भर्ना गर्ने व्यवस्था गरेको छ। त्योदेखि बाहेक 7वटा भनौँ अब cancer, head injury, spinal injury, Alzheimer's, Parkinson's र सिकल सेलको लागि 1 लाख रुपियाँसम्मको उपचारमा सहुलियत गरेको छ।
कार्यक्रमलाई प्रभावकारी ढंगले अघि बढाउन सरकारले वार्षिक 1 अर्ब विनियोजन गर्ने गरेको छ। तर हचुवाका आधारमा सुरु गरिएको यो कार्यक्रमले प्रभावकारी परिणाम ल्याउन सकेको छैन। आर्थिक वर्ष 2074-75 को श्रावण र भाद्र महिनामा मात्रै पनि उपचार सेवा दिइएको विभिन्न 8 प्रकारका रोगको लागि नयाँ र पुराना गरी 4925 जना रहेका छन्। तर बजेट अभाव तथा लक्षित वर्गको पहिचान हुन नसक्दा विपन्न वर्गले कार्यक्रमको लाभ उठाउन सकेका छैनन्। यद्यपि यो अवधिमा 2900 भन्दा बढी बिरामीलाई उपचार सेवा दिइएको स्वास्थ्य सेवा विभागले दावी गरेको छ। कार्यक्रम बारे लक्षित समूहलाई जानकारी नहुनुका कारण कार्यक्रम प्रभावकारी बन्न नसकेको स्वयं विभागले स्वीकार गरेको छ।
हामीले हेर्दाखेरि अब हामीले जोसुकैलाई पनि मैले भनिसकेँ सेवा दिने अवस्था रह्यो। गरिब र विपन्न हामीले छुट्याउने कुरा नभएको हुनाले यो कार्यक्रममा जोसुकै सेवा लिन आउनेलाई नेपाली नागरिकलाई हामीले दिने कुरो पक्कै पनि भयो। तर अब हाम्रो चाहना लक्षित वर्गमै पुगोस्, गरिबले नै पाओस् भन्ने हो। किन विपन्न नागरिक भन्ने जब यो कार्यक्रम भनेर राखियो त्योसम्म पुगोस् भन्ने अभिप्राय पक्कै पनि हो। र हाम्रो तर्फबाट हुनसक्छ हामीले अझै प्रचार प्रसार गर्न सकेनौँ। नेपाल सरकार कार्यक्रम त हो, यो प्राथमिकता प्राप्त कार्यक्रम पनि हो।
यता यस कार्यक्रमका लागि गत आर्थिक वर्ष 2073-74 मा नयाँ र पुराना गरी झण्डै 20,000 बिरामीले उपचार सेवा प्राप्त गरेको स्वास्थ्य सेवा विभागको तथ्याङ्क छ। विभागका अनुसार देशभरका विभिन्न 52वटा अस्पतालबाट ती बिरामीले 1 अर्ब 50 करोड रुपैयाँको आर्थिक सहयोग लिएका छन्। तर कार्यक्रमको लाभ विपन्न वर्गले लिएका छन् कि अन्यले, यसबारे भने विभाग मौन रहेको छ।
बैतडीको मैलौली नगरपालिकामा सिंचाई कुलो भत्किएर जमिन बाँझो बनेपछि 50 घर परिवार विस्थापित भएका छन्। 12 वर्ष अघि कुलो भत्किएपछि बिस्तारै गाउँ छोड्न थालेका स्थानीयहरू छिमेकी गाउँको शरणमा गएपछि मैलौलीको सेल्तडी र मुद्रे गाउँ रित्तिएको छ।
बैतडीको दक्षिणमा पर्ने मेलौली नगरपालिका वडा नम्बर 1 का बासिन्दाहरूका खेत बाँझो रहेपछि उनीहरू विस्थापित भएर मेलौलीकै वडा नम्बर 6 महारुद्रमा शरण लिएर बसेका छन्। सुर्नया नदीको किनारमा लह लह धान फल्ने खेतमा सिंचाई गर्न नसकेपछि 50 परिवार सुक्खा डाँडोमा बसेका हुन्। आफ्नो जमिन नहुँदा खेतीपाती गर्न नसकिएको र गाईबस्तु पाल्न छिमेकीको सामुदायिक वनमा जाँदा अपमान सहनु परेकाले आफूहरूका लागि सरकारले सिंचाई र खानेपानी निर्माण गरेर पुरानै बस्तीमा फर्काइदिन उनीहरूले हार गुहार गरेका छन्।
हमला 2-3 दिन 4-5 आमालाई हमला हालिरहेछ देवली घगरियानले हमारी बेइज्जत गरिरहेछ दोहोरा पनि।
नदीले कुलो बगाइदिँदा पुस्तौंदेखि बस्दै आएका घर त्यागेर विस्थापित हुनु परेको अवस्थामा आफूहरूको आवाज कसैले नसुनिदिएको स्थानीयको गुनासो छ। वर्षमा 3वटा खेती पाक्ने 22 हेक्टर जमिन छोड्न बाध्य भएपछि पुरुषहरू भारतमा मजदुरी गरेर परिवार पाल्न बाध्य भएका छन्। पटक पटकको चुनावमा विकास गर्ने सपना देखाउँदै भोट माग्ने नेताहरू त्यसपछि कहिल्यै नफर्किने गरेकाले यसपालि उनीहरूलाई भोट नदिने विस्थापित बस्तीका बासिन्दाहरू बताउँछन्।
पानी छैन, पिउनलाई पानी मिल्दैन त के गर्ने यहाँ आएर? खान लाउन त कहाँ कहाँ पानी मिल्दैन, के गर्ने? नेताहरूले देखे न नेताले देख्छन् न आउँछन् जान्छन्।
त्यो नेताहरूले के गर्छन्? मेरो प्राणी त अहिलेसम्म अब म भोट बाहेक केही दिन, मलाई 25-75 वर्ष भइसक्यो, म कसैलाई भोट पनि दिनु, कसैबाट भोट पनि लिनु मलाई केही आश छैन, तरास छैन। केटाहरू 5वटा केटा थिए इन्डियातिर पराई अधीनमा चाहिँ दुखित भएर जागिर गर्दैछन्। यहाँ परिवारको लागि पूर्ति हुँदैन।
यता मेलौली नगरपालिकाका जनप्रतिनिधिहरूले भने भर्खरै नगरपालिका स्थापना भएकाले छिट्टै प्राविधिक पठाएर सर्वे गराउने र त्यसपछि आवश्यक कदम चाल्ने आश्वासन दिएका छन्।
प्राविधिक रिपोर्टको आधारले सामान्य किसिमले नगरपालिकाले गर्न सकिन्छ भने यहाँबाट हामी त्यसलाई सञ्चालन गर्नतर्फ जान्छौँ र माथि केन्द्रीय स्तरको मझौला खालको सिँचाइ र ठुलो योजनामा छ भने त्यहाँ सिफारिस गरेर पठाउँछौँ।
मेलौलीको उक्त बस्ती विस्थापित हुँदा 22 हेक्टर जमिन बाँझो रहेर वार्षिक 3500 क्विन्टल खाद्यान्न उत्पादन हुन छोडेको तथ्याङ्क खाद्य अधिकारको क्षेत्रमा काम गर्ने याक नेपाल नामक संस्थाले सार्वजनिक गरेको छ। खाद्य अधिकार कर्मीहरूले उक्त खाद्यान्न अभाव हुँदा बैतडी जिल्लाको खाद्य सुरक्षामा असर पर्नुका साथै स्थानीयहरू खाद्य अधिकारबाट वञ्चित भएको बताएका छन्। एबी न्युज खबरका लागि बैतडीबाट लोकेश साउदको रिपोर्ट।
निर्वाचनलाई लक्षित गरी प्रहरीले तराईका जिल्लामा सुरक्षा चेक जाँचमा कडाई गर्न थालेको छ। चुनावका समयमा अवैधानिक सवारी साधन भित्रने र अराजक गतिविधि हुन सक्ने भन्दै बारा लगायतका जिल्लामा चेक जाँचमा कडाई सुरु गरेको हो।
दर्शकबिनहरू, प्रदेश र प्रतिनिधि सभाको चुनाव नजिकसँगै बाराका प्रहरी तथा ट्राफिक प्रहरीद्वारा संयुक्त रूपमा अहिले यहाँ चल्ने रात्रि गाडीहरूमा कडाई जाँच सुरु गरेका छन्। अवैध साना हतियारहरू भित्रिन सक्ने आशंकासहित यहाँका प्रहरी र ट्राफिकले दिउँसो र राति दुई फेजमा गरेर कडाइका साथ अहिले यातायात चेक गरिरहेको, जाँच गरिरहेको हामीले देखिरहेका छौँ।
बारा प्रहरीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी सवारी चेक जाँचमा कडाई गरेको छ। चुनावका समयमा अवैधानिक सवारी साधन भित्रने र अवैधानिक गतिविधि हुने भन्दै प्रहरीले चेक जाँचमा कडाई सुरु गरेको हो। ट्राफिक प्रहरीले सुरु गरेको चेक जाँचको क्रममा पतलैयामा एकै दिन 2500 भन्दा बढी सवारी साधन कारबाहीमा परेका छन्। ट्राफिक प्रहरीले तीव्र गतिमा सवारी चलाउने, मदिरा सेवन गरी सवारी चलाउने र क्षमताभन्दा बढी सामग्री बोक्ने, लाइसेन्स बिना सवारी साधन चलाउनेलाई कारबाहीको दायरामा ल्याएको हो। केही समय यता राजमार्गमा दुर्घटना पनि बढेकाले न्यूनीकरण प्रयासका लागि राजमार्गमा चेक जाँच समेत बढाइएको बारा प्रहरीले जानकारी दिएको छ।
यसको मेन उद्देश्य के हो भने अब आगामी आइरहेको प्रतिनिधि सभाको चुनाव र प्रान्तीय चुनावको चाहिँ सुरक्षाको चेक जाँचको मध्यनजर गरेर सवारी साधनमा हुने साना हतियार ओसार पसार, अवैध हात हतियार ओसार पसार, लागु औषधमा मानव बेचबिखन र यसलाई मेन फोकस गरिएको छ। यसको सँगसँगै गाडीमा सवारी, सार्वजनिक सवारी साधनमा महिलामाथि हुने हिंसा, ज्येष्ठ नागरिकमाथि हुने विभेद र निम्न क्षमता भएका नागरिकलाई यात्रामा भएका कठिनाइहरू के कस्ता छन्, यो पनि हामीले यसमा चेतना जगाउँछौँ।
बारा प्रहरीको अध्ययनमा अधिकांश दुर्घटना साँझको समयमा हुने गरेको पाइएको छ। दुर्घटना बढी हुने गरेको समयमा ट्राफिक प्रहरी र प्रहरी युनिटले चेक जाँच गर्ने गरेको छ। सवारी दुर्घटना लापरवाही र जनचेतनाको कारणले भएको चेक जाँचमा कडाई गरेको प्रहरीको भनाइ छ। प्रहरीले दुर्घटनामा न्यूनीकरणका लागि विशेष चेक जाँचसँगै चेतनामूलक कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। प्रहरीको तथ्याङ्क अनुसार बाह्रमा आर्थिक वर्ष 2073-74 को पहिलो 9 महिनामा 710वटा सवारी दुर्घटना भएका छन्। दुर्घटना बढ्नुको प्रमुख कारण सडकमा सवारी तथा यात्रुको चाप बढ्नु तर पूर्वाधारको अवस्था भने उही रहनुलाई मानिएको छ। इन्दिप कोइराला, बारा।
खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला। दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको उम्मेदवारी फिर्ताको समय सकियो। आजै चुनाव चिन्ह प्रदान गरिने। निर्वाचनपछि 2 नम्बर प्रदेश मध्य प्रदेशमा परिणत हुने फोरम नेपालका अध्यक्ष यादवको भनाई। राजपा र फोरम गठबन्धन पहिलो शक्ति बन्ने दावी। विस्तारका नाममा भत्काइएका राजधानीका सडक अझै पुनर्निर्माण भएन। धुवाँ र धुलोका कारण सर्वसाधारणलाई शास्ति। खाल्डा खुल्डीले दुर्घटनाको जोखिम पनि उत्तिकै। एसियाली मुलुकहरूको भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्प जापानमा कुनै पनि मुलुक वा तानाशाहले वासिङटनको संकल्पलाई बेवास्ता नगर्ने नसक्ने भनाई। र लालिगामा बार्सिलोनाको अपराजित यात्रा कायमै। गैरातीको खेलमा सेभिल्ला 2-1 गोल अन्तरले पराजित।